नमस्ते, टिगको यो नयाँ ट्युटोरियल भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी टिगमा भर्खरै आएको एकदमै उपयोगी फिचर दराज इन्टिग्रेसनको बारे चर्चा गर्नेछौँ। यदि तपाई दराजमा सामान बेच्नुहुन्छ भने तपाईलाई थाहै होला कि अर्डरहरूको व्यवस्थापन गर्न र प्रत्येक अर्डरको बिल बनाउन कति समय र मेहनत लाग्छ। दराज सेलर सेन्टरमा गएर प्रत्येक अर्डरको विवरण जस्तै ग्राहकको नाम, ठेगाना, सामानको मूल्य हेर्दै हातले बिल काट्न वा अन्य कुनै सफ्टवेयरमा म्यानुअल एन्ट्री गर्नुपर्ने झन्झट। यो प्रक्रिया समय लाग्ने मात्र नभएर कहिलेकाहीँ ह्युमन एरर पनि हुने सम्भावना रहन्छ। तर अब चिन्ता लिनु पर्दैन। टिगको दराज इन्टिग्रेसनले यो सबै प्रक्रियालाई सरल र अटोमेटिक बनाइदिन्छ। तपाईले दराजका सबै अर्डरहरूलाई टिगमा तान्न सक्नुहुन्छ र केही क्लिकमै बिल तयार गर्न सक्नुहुन्छ। आउनुहोस्, यो सबै प्रक्रिया कसरी गरिन्छ विस्तारमा हेरौँ। यो फिचर प्रयोग गर्न सबैभन्दा सुरुमा टिगको सेल्स मेन्युभित्र रहेको मार्केटप्लेस अप्सनमा जानुहोस्। मार्केटप्लेस फिचर टिगको प्रोफेसनल प्याकेजमा अभाइलेबल हुन्छ। मार्केटप्लेसमा गइसकेपछि तपाईले "Connect your Daraz seller account" भन्ने देख्नुहुनेछ। यहाँ कनेक्ट दराज अकाउन्ट बटनमा क्लिक गर्नुहोस्। यसो गर्दा तपाईलाई दराजको अथोराइजेसन पेजमा लगिनेछ। यहाँ तपाईले आफ्नो दराज सेलर अकाउन्टको इमेल र पासवर्ड हालेर टिगलाई आफ्नो अर्डरहरू तान्नका लागि अनुमति दिनुपर्ने हुन्छ। यो प्रक्रिया सुरक्षित छ र तपाईको विवरण गोप्य रहनेछ। अकाउन्ट सफलतापूर्वक कनेक्ट भएपछि तपाईले टिगमा आफ्नो दराज स्टोरको नाम देख्नुहुनेछ। अब अर्डरहरू सिङ्क गर्नु अघि केही महत्त्वपूर्ण कन्फिगुरेसनहरू मिलाउनु पर्ने हुन्छ। यसको लागि कन्फिगर बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईले केही डिफल्ट सेटिङहरू मिलाउन सक्नुहुन्छ। डिफल्ट रिसिभेबल अकाउन्ट, यो महत्त्वपूर्ण छ। दराजबाट आएका अर्डरहरूको पैसा तपाईले सिधै ग्राहकबाट नभई दराजबाट पाउनुहुन्छ। त्यसैले यहाँ दराज नेपाल वा तपाईले दराजको लागि बनाउनु भएको कुनै सप्लायर रिसिभेबल लेजर छान्नुहोस्। यसले तपाईको हिसाब किताबलाई सही राख्न मद्दत गर्छ। डिफल्ट कन्ट्याक्ट ग्रुप, दराजबाट नयाँ अर्डर आउँदा ग्राहकको विवरण टिगमा स्वतः बन्छ। ती ग्राहकहरूलाई कुनै कन्ट्याक्ट ग्रुपमा राख्ने हो भने त्यो यहाँ छान्नुहोस्, जस्तै दराज कस्टमर्स वा अनलाइन कस्टमर्स। डिफल्ट वेयरहाउस, यदि तपाईले वेयरहाउस फिचर प्रयोग गर्नुहुन्छ भने दराजको अर्डरको बिल बन्दा सामान कुन गोदामबाट घटेको देखाउने हो भने त्यो डिफल्ट वेयरहाउस यहाँ छान्नुहोस्। डिफल्ट लोकेसन, यदि तपाईले लोकेसन फिचर प्रयोग गर्नुहुन्छ भने दराजको अर्डरको बिल बनाउँदा कुन लोकेसन बिलमा देखाउने हो त्यो डिफल्ट लोकेसन यहाँ छान्नुहोस्। Create order based on tracking number, यो अप्सन अन गर्दा टिगले अर्डरलाई दराजको ट्र्याकिङ नम्बरको आधारमा बनाउँछ। यदि एउटै अर्डरमा धेरै प्याकेज र फरक ट्र्याकिङ नम्बर छन् भने यसले प्रत्येक प्याकेजको लागि छुट्टै बिल बनाउन मद्दत गर्छ। यदि अफ गर्नुभयो भने सिङ्गो अर्डर नम्बरको आधारमा एउटै बिल बन्छ। इन्स्ट्यान्ट प्रोडक्ट म्यापिङ, यो अर्को महत्त्वपूर्ण अप्सन हो। यदि यसलाई अन गर्नुभयो भने दराजबाट आएको अर्डरमा भएको कुनै सामान टिगमा पहिलेदेखि छैन भने टिगले त्यो सामानलाई तपाईले यहाँ तल दिनुभएको default product type, product category, unit of measurement र ट्याक्सको आधारमा स्वतः नयाँ प्रोडक्ट बनाइदिन्छ र म्याप पनि गरिदिन्छ। यसले तपाईको कामलाई अझ छिटो बनाउँछ। यदि यसलाई अफ गर्नुभयो भने नयाँ सामान भेटिएमा तपाईले त्यसलाई टिगमा भएको कुनै सामानसँग म्याप गर्ने हो, त्यो म्यानुअली छान्नुपर्ने हुन्छ वा टिगमा नयाँ प्रोडक्ट बनाउनु पर्ने हुन्छ। सबै सेटिङ मिलाइसकेपछि अपडेट बटनमा क्लिक गर्नुहोस्। अब तपाई दराजको अर्डर तान्न तयार हुनुहुन्छ। तपाईले यहाँ सर्च बारमा दराजको अर्डर नम्बर टाइप गर्न सक्नुहुन्छ वा यदि तपाईसँग बारकोड स्क्यानर छ भने तपाईको प्याकेजमा भएको अर्डर नम्बरको बारकोड सिधै स्क्यान गर्न सक्नुहुन्छ। अर्डर नम्बर हालेर फेच अर्डरमा क्लिक गर्ने बित्तिकै टिगले दराजबाट त्यो अर्डरको विवरण तान्नेछ। यदि त्यो अर्डरको बिल टिगमा पहिले बनेको छैन भने तपाईले जेनेरेट इन्भोइसको अप्सन देख्नुहुनेछ। जेनेरेट इन्भोइसमा क्लिक गर्ने बित्तिकै बिल तयार हुन्छ र तपाईले तुरुन्तै प्रिन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् कति सजिलो, तपाईको ग्राहकको विवरण, सामानको नाम, दर र हिसाब सबै स्वतः भरिएर आउँछ। यदि बिल पहिले नै बनिसकेको छ भने प्रिन्ट इन्भोइसको अप्सन आउँछ र कुन इन्भोइस नम्बर बनेको हो त्यो पनि देखिन्छ, जसलाई तपाईले रिप्रिन्ट गर्न सक्नुहुन्छ।
यदि तपाईले इन्स्ट्यान्ट प्रोडक्ट म्यापिङ अप्सनलाई अफ गर्नुभएको थियो र दराजको अर्डरमा भएको कुनै सामान टिगमा भेटिएन भने अर्डर तान्दा म्याप प्रोडक्टको पपअप देखा पर्छ। यहाँ तपाईले दराजको त्यो सामानलाई टिगमा पहिले नै भएको कुन चाहिँ सामानसँग म्याप गर्ने हो त्यो छान्नुपर्छ। अथवा तपाईले एड न्यूमा क्लिक गरेर टिगमा तुरुन्तै नयाँ प्रोडक्ट बनाउन पनि सक्नुहुन्छ। एक पटक म्याप भएपछि अर्को पटकदेखि त्यही सामानको अर्डर आउँदा सिस्टमले आफै चिन्छ। तपाईले यो म्यापिङको काम अर्डर्स ट्याबको छेउमा रहेको आइटम म्यापिङ सेक्सनबाट पनि गर्न सक्नुहुन्छ। यहाँ अनम्याप ट्याबमा तपाईको दराज स्टोरबाट सिंक भएका तर टिगमा म्याप नभएका वा नभेटिएका सामानहरूको सूची देखिन्छ। तपाईले यहाँबाट एक एक गर्दै म्याप गर्न सक्नुहुन्छ वा बल्कमा product type, category, unit, tax आदि छानेर क्रिएट सेलेक्टेड प्रोडक्ट्समा क्लिक गरेर टिगमा एकैचोटि धेरै सामानहरू बनाउन वा म्याप गर्न सक्नुहुन्छ। यदि तपाईको एउटै टिग अकाउन्टबाट धेरै दराज स्टोरहरू चलाउनुहुन्छ भने तपाईले सेटिङ्स ट्याबमा गएर कनेक्ट दराज अकाउन्टमा क्लिक गरेर अर्को दराज अकाउन्ट पनि कनेक्ट गर्न सक्नुहुन्छ। प्रत्येक स्टोरको लागि तपाईले छुट्टा छुट्टै कन्फिगुरेसन मिलाउन सक्नुहुन्छ र आवश्यक परेमा कनेक्ट भएको स्टोरलाई डिस्कनेक्ट गर्ने अप्सन पनि यही पाउनुहुन्छ। यो फिचरको अर्को फाइदा भनेको तपाईको अकाउन्टिङ पनि सही हुन्छ। तपाईले बनाउनु भएको प्रत्येक बिलको रिसिभेबल तपाईले कन्फिगर गर्नुभएको दराज नेपाल वा तपाईले छानेको लेजरमा गएर बस्छ। पछि दराजबाट भुक्तानी आउँदा तपाईले सोझै त्यो लेजरमा पैसा आएको एन्ट्री गरेर हिसाब मिलाउन सक्नुहुन्छ। तसर्थ टिगको दराज इन्टिग्रेसन फिचरले तपाईको अनलाइन व्यापारको बिलिङ र अर्डर व्यवस्थापनलाई निकै सहज, छिटो र त्रुटिरहित बनाउन मद्दत गर्दछ। यसले तपाईको बहुमूल्य समय बचाउँछ र तपाईलाई आफ्नो व्यापार बढाउनमा थप ध्यान केन्द्रित गर्न सघाउँछ। तपाईले यो फिचर हाम्रो सफ्टवेयरमा 15 दिनको लागि निशुल्क ट्रायल पनि गर्न सक्नुहुन्छ। यो फिचर वा टिगको अन्य कुनै विषयमा थप जानकारी चाहिएमा कृपया हामीलाई सम्पर्क गर्न नहिचकिचाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला ताकि टिगको नयाँ अपडेट र ट्युटोरियल तपाईले तुरुन्तै पाउनुहोस्। टिगको यो नयाँ ट्युटोरियल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।
ठिक छ, सब ठिक छ।